पहिला रानी ऐश्वर्यालाई राजा वीरेन्द्र सोझो उनीहरूले नै जम्मै गतिविधि गरिन् भनेर मान्छेले उनको कुरा काट्थे होइन, र उनलाई मन पराउन्न थिए।
हो
अब शेरबहादुरलाई पनि उनको श्रीमती बढी गतिविधि गरे त्यो मान्छेलाई राम्रो लागेन।
हो हो
मैले तपाईँलाई सुरुमै भने यसले राम्रो काम गर्नै सक्दैन होइन। अब यो बालेन चाहिँ अलिकता चाहिँ अलि डिक्टेटर खालको स्वभाव रहेछ, अरूसँग त्यति कुरा नगर्ने होइन, नबोल्ने होइन, कालो चस्मा लाउने, अरूलाई चाहिँ उसले मान्छे गन्दो रहन्छ उही मात्रै होइन सब ठिक भन्ने जस्तो हो काम गरे हुनाले अब जनताबाट यिनीहरू चाहिँ के चाहिँ नि अब उसमा चाहिँ नि जनताको नजरमा यिनीहरू अब गिर्दैछन्।
हो, संसदमा नआउने, नबोल्ने, कालो चस्मा लाउने। हो ए अँ ओहो।
किन भन्दा यिनीहरूले काम कुनै गर्न सकेन।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक तथा वरिष्ठ ज्योतिषी अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले यो सरकारलाई कसरी राख्नु भएको छ? 4.5 महिना भइसक्यो, तर कतिपयले सरकारबाट खोइ केही आशा पलाएन, खोइ यो सरकारको ब्लुप्रिन्ट पनि रहेनछ। त्यत्रो जेनजी आन्दोलन पछाडि सुशासनको नारा दिएर बनेको सरकारले नियुक्तिहरूमा पनि गडबड गर्यो होइन, आफन्तै मान्छेहरूलाई भर्ती गरे, काम न काजको योग्यतै क्षमता नभएको मान्छेहरूलाई नियुक्त गर्यो भन्ने कुरा आएको छ। त्यो माथि अहिले त नेपाली जनताको गाँसै भन्नाले बन्द हुने गरी, मुखमा गाँसै नलाग्ने गरी खाना पकाउने ग्यासको हाहाकार भएको छ। अहिले खाना पकाउने ग्यास प्राप्त गर्नको लागि 3-4 देखि सडकमै बोकबोकै लाइन बस्नु परेको छ नेपालीहरू। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यो ग्यासको हाहाकार हुँदाखेरि यो सरकारले डेलिभरी दिन नसक्नुलाई बालेन सरकार कतिको सफल हो तपाईँले हेर्दाखेरि?
होइन, सफल होइन। मैले त उसलाई तपाईँको त्यो सुरुमै भनेको थिएँ, देख्नु भएन, त्यो सुकुम्बासीहरूमाथि उनले जुन कारवाही गरे यो नै यिनको असफलताको चिन्ह बन्छ भने होइन।
हो
अब उनीहरू पनि अब खुलेर विरोधमा लाग्ने भए।
हो, सुकुम्बासीहरूले पनि अहिले आन्दोलन गर्न थालेको छ ठाउँ ठाउँमा।
अब यिनले त्यो
सहकारी पीडितहरूले आन्दोलन गर्न थालेको छ, मिटर ब्याज पीडितहरूले सहमति गर्यो भन्छन्, फेरि अहिले आन्दोलन गर्न थालेको छ।
हो
आश्वासन मात्रै दिने, सहमतिको झुटो आश्वासन दिएर फर्काउने रहेछन्, फेरि कार्यान्वयन नभएपछि फेरि आउनु परिहाल्यो सडकमा, त्यो जस्तो देखिया छ।
होइन, त्योभन्दा पनि यस्तो भयो, यिनीहरू चाहिँ अनुभव नभएका अब केटाकेटी बुद्धिका होइन, यिनले परिपक्व काम गर्न सक्दैन भनेर होइन मान्छेहरूले भनेका थिए।
ओहो ओहो
अब नेपाली जनता चाहिँ यो दलहरूले चाहिँ दलहरूसँग धेरै नै रिसाएको हुनाले होइन, एकपल्ट यसलाई दिएर हेरौँ, अब यिनीहरू नि त्यो चाहिँ नि हावामा कुरा गरेर छन् नि, वास्तविक काम गर्छन् यिनले भनेर जनताले परीक्षणको लागि दिया होइन।
ओहो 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 ए परीक्षण गर्न चाहे। ए अँ हो हो हो
यिनीहरू परीक्षणमा चाहिँ नि असफल, असफल।
ए परीक्षणमा असफलै भयो हो।
किनभने त्यो उसले चाहिँ तपाईँको रविले ठाउँ ठाउँमा घुम्दाखेरि यो सुकुम्बासीहरूको बस्ती हटाउन लाग्यो भने होइन, पहिला विरोध गर्ने र डोजर होइन, डोजर आएको ठाउँमा मै आएर खडा हुन्छु भने उसले होइन।
हो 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 हो
अनि मान्छेले यसो हेर्दाखेरि यो ठिकै छ भनेर गरे होइन। अब अहिले हेर्दा त खालि त्यही झुटा आश्वासन नटिक्ने कुरा मात्रै गरे
हो। होइन, ग्यासको डेलिभरी पनि दिन नसक्ने यो चौतर्फी असफल भयो भनेर हर्कले त राजीनामै माग्न थालिसक्यो। के हो यो सरकार असफल भएकै हो?
होइन। ग्यास यो होइन असफल भनेर अहिले त्यस्तो तुरुन्तै ऊ त असफल भनेर त्यो गर्ने होइन।
ए राजीनामै दिनु त पर्दैन, अलिकति सच्चेर अगाडि बढ्न त ठाउँ छ।
यत्रो बहुमत ल्याएको छ, अहिले भागेर हिँड्न त
हो, तर हेर्दाखेरि चाहिँ यो सरकार त्यति राम्रो काम गरिरहेको जस्तो देखिँदैन।
होइन। राम्रो काम त यसले, मैले तपाईँलाई सुरुमै भने यसले राम्रो काम गर्नै सक्दैन होइन। अब यो बालेन चाहिँ अलिकता चाहिँ अलि डिक्टेटर खालको स्वभाव रहेछ, अरूसँग त्यति कुरा नगर्ने होइन, नबोल्ने होइन, कालो चस्मा लाउने, अरूलाई चाहिँ उसले मान्छे गन्दो रहन्छ उही मात्रै होइन सब ठिक भन्ने जस्तो हो काम गरे हुनाले अब जनताबाट यिनीहरू चाहिँ के चाहिँ नि अब उसमा चाहिँ नि जनताको नजरमा यिनीहरू अब गिर्दैछन्।
हो, संसदमा नआउने, नबोल्ने, कालो चस्मा लाउने। हो ए अँ ओहो
किन भन्दा यिनीहरूले काम कुनै गर्न सकेन होइन।
ओहो हो। होइन, रवि लामिछानेले आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जगभन्दा ठुलो पार्टी बन्यो, कहिलेकाहीँ सोच्न बाध्य हुन्छु, हामी सफल भएनौँ भने आलाकाचाले सक्दैनन् भन्ने घातक भाष्य बन्नेछ भनेर समेत भने।
त्यो त उसले भन्नै पऱ्यो भने, किनभने त्यो त अहिले मान्छे है
हो हो, सोचेभन्दा ठुलै पार्टी बन्यो होइन, 2/3 नजिक ल्याइदियो।
होइन यत्रो आउने नै थिएन। त्यो रविले यसलाई प्रधानमन्त्री भने पनि होइन, अब 30-40 सिट अथवा 50 सिटसम्म आउला ल होइन, भन्ने उनीहरूको त्यति बेला अनुमान थियो होइन।
हो हो हो
अब जनता साह्रै रिसाएको हुनाले यिनीहरूको काम हेरेर नि होइन, मान्छे हेरेर नि होइन, यी जस्ता हुन् होइन, यिनीहरूलाई भोट दिए परीक्षणको लागि।
हो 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 हो
परीक्षणमा यिनीहरू असफल भए, सफल देखिएन।
सफल देखिएन होइन। मान्छे यो सरकार अब यो ढङ्गले अगाडि चलिराख्दाखेरि राजीनामाको पनि माग भएको छ चौथौरी। अब के बालेन संसद आएर सम्बोधन गर्ने कुराहरू अथवा अलिकति उनी लचक भएर सुध्रेलान् त बालेन शाह?
होइन, अब उसले त्यो त अब हेर्नुहोस्, आखिर अब त्यो घुँडा टेकेर पनि आउनै पर्छ होइन। अब त्यो विवादास्पद कुरा भारतले होइन, भर्खर मलाई थाहा भयो होइन, भारतले चाहिँ हाम्रो जमिन मिच्यायो भन्दा नि हामीले पनि भारतको धेरै ठाउँमा जमिन मिच्याएर छौँ भनेर अब त्यस्तो कुरा गर्ने मान्छे त्यो त देशको लागि त घातकै हो नि।
हो हो घातकै हो भने चाहिँ यिनी सुध्रेला जस्तो देखिँदैन।
होइन, अब सुध्रिने ठाउँमै यिनले अब बिगारिसके के होइन। अब त्यो एउटा बोलेको कुरा होइन सच्या छैन, त्यो रेकर्डबाट हटाउ,
हो अहिलेसम्म सच्या छैन नि। होइन, अहिले दिनदाडे जस्तो सुस्तामा जस्तो नेपालीले बनाएको नहरहरू कुलोहरू होइन तटबन्धनहरू भत्काइरहेछ त्यहाँ भारतीय एसएसबी आएर बालेनकै अभिव्यक्तिपछि अलिकति
उनीहरूलाई बल मिल्यो नि त।
बालेनकै अभिव्यक्ति के अरे बालेनकै अभिव्यक्तिका कारण चाहिँ अहिले उनीहरूलाई बल पाएको भन्ने सम्मको कुरा आयो, अलिकति अतिक्रमण बढेको भन्ने कुराहरू आइरहेको छ।
होइन, त्यो हो होइन।
हजुर।
अब यिनीहरूले जसरी भोट दिने एउटा कुरा हो, काम गर्ने अर्को कुरा हो।
ओ
काम गर्न वास्तविक धेरै गाह्रो हुन्छ होइन।
ओहो हो
अब अहिले यो सिलिन्डरको व्यवस्था यिनीहरूले मिलाउन सकेनन् भने जनता यिनकै खिलाफमा पनि नाराबाजी गर्न सक्छ,
ए सडकमा उत्रिन सक्छन्?
उत्रिन सक्छन् है। किन त्यो त प्रत्यक्ष मान्छेहरूसँग जोडिएको कुरा भयो नि त होइन।
हो हो हो, चुलोको कुरा भयो। तपाईँ हामी खान पाएन भने त के मर्ने बाहेक अर्को विकल्प के छ र हेर्नु?
त्यही त त्यो भयो होइन। अनि अर्को अब यो महँगी पनि बेपत्तै छ होइन।
हो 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 हो
अब यिनीहरूकोमा अब चाहिँ नि अब के अरे
हो
अस्थिरता पनि बढेर गयो के। अब किनभने यिनीहरूको भरोसा मान्छेले अहिले त्यति गर्न सकिरहेका छैनन्, खालि हेरिरहेका छन् होइन।
हो हो
र अब यो चुनौती बालेनलाई मात्र होइन, रविलाई पनि छ।
होइन, बालेन शाहले म त विदेश मन्त्रीभन्दा तलका मान्छेलाई भेट्दैनन् भनेको थिएँ, तर हिजो अस्ति त उनले अहिले होइन भारतीय राजदूत नवीन श्रीवास्तवलाई पनि भेटे, त्यसपछि चिनिया राजदूतलाई पनि भेटे, अहिले अमेरिकी दूतलाई पनि भेटे भन्ने कुरा आए। भन्नाले पहिला चाहिँ अब भारतबाट भारतीय विदेश सचिव विक्रम मिश्री असारको भन्नाले वैशाखको 28 गते आउँदै थिए आजभन्दा 3 महिना अगाडि, 3-4 महिना अगाडि। तर त्यो बेलामा होइन प्रधानमन्त्री बालेन शाहले भेट नदिने भन्ने चर्चा भएपछि उनी नआएको भन्ने कुरा। अहिले त त्योभन्दा तलको सहसचिव स्तरीय कर्मचारीको रूपमा हेरिने राजदूतहरूलाई धमाधम भेट्न थाले त बालेन शाहले। वास्तवमा उनी त अहिले झुकेको जस्तो देखियो होइन, घमण्ड तोडिएको जस्तो देखियो।
त्यो झुकेकै हो नि, त्यो झुकेकै हो होइन। उसले त्यो पनि तपाईँको अब बोल्न नजानेको हो होइन। अब कत्रो न अब शक्ति मैले गरेपछि सक्छु भनेर गरे, अब त्यसमा त उनी असफलै भयो नि।
हो हो
किन असफल भयो भने सबै राजदूतलाई भेट्यो भने नि सबैलाई एकै ठाउँमा राखेर
हजुर हो भेटेको थिएँ पहिला चाहिँ।
है अब भनेको मान्छे अब त्यो लागु गर्न होइन, एक एक भेट्नु पऱ्यो होइन।
हो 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 अहिले त एक एक भेट्न पर्यो होइन। हो
अब यसबाट सबैले बुझे यो त्यो अनुभव त यो अनुभवविहीनै हो, यसमा कुनै होइन सोचै नभइकन आएका मान्छे हुन् भन्ने देखियो।
हो मनाले भिजन त्यस्तो रहेनछ भन्ने कुरा देखियो, उदाङ्गो भयो बालेन शाह।
उदाङ्गो भयो, भिजन कहाँ देखाउनै सकेन नि होइन। यो 4 महिना
केही टुङ्गो जस्तो देखिँदैन हेर्नुहोस् त, सुकुम्बासी त्यो समस्या त्यस्तै छ।
अब 4 महिना भने धेरै समय, अब आउने समय नि यी चाडबाडका छन्। अब झन्डै तपाईँको यो कार्तिकसम्म होइन।
हो होइन, ग्यासको हाहाकारको विषयमा त आशिका तामाङले नै कविता सुनाए, ग्यास भए पनि छैन पाउँदैनौ, क्यास भए पनि छैन, के के सास गाँसको कुराहरू के के जोडेर उनले कवितै बनाएको थिए। भन्नाले 17 दलकै सांसदहरूले विरोध गर्न थाले कि अहिले
होइन, त्यो त उनीहरूले अब होइन सरकार अलोकप्रिय भयो भने हामी लोकप्रिय बनाउँ भनेर गरे होला, त्यसले पनि काम गर्दैन।
काम गर्दैन है। अब यो शेरबहादुर देउवाको कुरा गरौँ। शेरबहादुर देउवा झन्डै 7 महिना पछाडि 168 69 दिन पछाडि स्वदेश फर्कँदैछन्। पुनि उनी पहिला उपचारको नाममा चाहिँ सिङ्गापुर गएका थिए, पछि हङकङमा बसेको भन्ने कुराहरू आयो। अब हङकङबाट सिधै नेपाल भोलि साउन 28 गते बुधबार साउन 28 गते देउवा आउँदैछन्, अब केही घन्टा पछाडि। कसरी हेर्नु भएको छ अब देउवाको विषयमा जुन ढङ्गले चर्चा भयो? यसअगाडि पक्राउ पुर्जी पनि जारी भएको थियो, पछि सर्वोच्चले नै खारेज गर्यो। सम्पत्ति शुद्धिकरणको विषयमा जेनजी आन्दोलनमा त्यस्तो पैसा घरबाट उडेको भन्ने कुराहरू, भेटिएको भन्ने कुराहरू आएको थियो, उनले त एआई पनि भनेका थिए। के छ अब देउवाको विषयमा, के छ, कस्तो छ भविष्य? तपाईँले
होइन, देउवाको अब भविष्य चाहिँ के छ भन्दाखेरि होइन, ऊ त्यो अन्टसन्ट बोलेर त्यस्तो काम गर्ने मान्छे होइन, होइन। अब
ए भन्नाले देउवा आफै खराब पात्र होइन?
होइन, खराब पात्र होइन।
ए के कारणले उनी खराब भन्ने हिसाबले परिचित हुन थाले त?
खराब पात्र नि होइन, उसको चाहिँ के छ भने बोलीको पनि अलिक पक्कै मान्छे हो होइन। अब त्यो उनीसँग बढी रिसाउने चाहिँ के नि भने त्यो ओलीसँग साँठगाँठ गरेपछि ओलीले चाहिँ के छ भन्दा त्यो जम्मै नचाहिने गतिविधि गर्दा देउवाले त्यसलाई रोक्न खोजेनन् होइन, रोक्न खोजेनन्, झन् त्यसलाई त बल दिने कुराहरू बोलिराखेका हुनाले उनीसँग रिसाएका हुन् मान्छे होइन।
हजुर हजुर।
र अनि उनको एउटा
भनेपछि देउवा के भ्रष्टाचारी होइनन्, कालो धन थुपारेका छैनन् त देउवाले?
होइन नि, यिनले यस्तो छ, मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, राजा वीरेन्द्र असाध्यै असल मान्छे, किन भन्नु नि, मेरो पहिलो भेट
हो हो, होइन, तपाईँले त राजदरबारसँग निकट भएर काम पनि गर्नुभयो नि होइन?
होइन, मेरो त राजा के अरे वीरेन्द्रसँग पहिलो भेटै 3 घन्टा भएको, 3 घन्टा।
ए 3 घन्टा त्यत्रो लामो भन्नाले तपाईँको लागि त्यत्रो समय छुट्याएर राजाले।
त्यो म बाहिर निस्किँदाखेरि राजाका एडिसी होइन र त्यहाँका जर्नेलहरूले मलाई चाहिँ थाहा पाने, ओहो गुरु यो त तपाईँले यस्तो रेकर्ड गर्नुभयो, अहिलेसम्म यति लामो भेट्या चाहिँ नि कसैको उसमा पनि छैन भने होइन।
हो। ए ए है।
र मान्छे साह्रै असल। तर मैले राजा वीरेन्द्रलाई के भनेको थिएँ भने रानी ऐश्वर्यको गतिविधिमाथि सरकारले अङ्कुश लगाउनु पर्यो होइन।
ए के थियो गतिविधि चाहिँ उनको तपाईँले देख्दाखेरि त्यति बेला?
होइन, मैले त्यो बेला उनको गतिविधि के थियो भने त्यो साडीको हो कि के त्यो पनि पछिल्तिर बान्ने होइन, अघिल्तिर बान्ने कुरा। अनि उनी चाहिँ राजा वीरेन्द्र अलि भला आदमी, सोझै मान्छे हो, शासन उनले
ए उनी चाहिँ अलिक धेरै चुरफुर गर्ने रानी चाहिँ?
चुरफुर गर्ने, शासन चलाउन खोजिन् होइन।
ए हो।
त्यसबाट मान्छे रिसाए। मैले त्यो कुरा राजा वीरेन्द्र भन्दा राजा वीरेन्द्र अब सोझो मान्छे, उसले मलाई लाग्छ त्यो कुरा कि रानीले हामीले कुरा गर्दा गर्दै सुनिन् होइन भने नि त्यसको कुनै होइन ऊ थियो होला होइन, कतिवटा त्यो केही थियो होला नि त्यहाँ होइन, कस्तो बोल्छ के गर्छ।
हो हो हो, कतै न कतैबाट त्यो सन्देश पुग्यो उन। हो हो।
अनि त्यो चाहिँबाट सुन्दाखेरि रानी चाहिँ नि मसित खुसी भएनन् होइन, किनभने म त्यो बेला बालसनको केन्द्रीय सदस्य थिएँ होइन।
ए हो हो ए अँ।
र त्यो रानीले सबैलाई 5-5 मिनट भेट्ने भनेर समय दिएको थियो होइन।
ए हो
म पनि भेट्न गएँ उसमा सभागृहमा होइन।
हो हो।
अनि त्यो बेलाको चाहिँ त्यो मन्त्री थिए, त्यो ऊ के अरे ऊ काभ्रे कि सुशीला के थापा भन्ने थिए होइन। त्यसले चाहिँ त्यो उठ्न खोजिनँ। मैले के भने महारानीलाई त्यो उहाँ चाहिँ मन्त्री भए पनि होइन, म उसको अगाडि म कुरा गर्नु सरकार म एक्लै भन्दा त्यो मसित रिसाई होइन, अब म बाहिर जाऊ भनेर इसारा गरेपछि रिसाई होइन। सुशीला थापा नै हो त्यो होइन।
हो हो।
अनि त्यहाँबाट चाहिँ के भयो भने मैले रानीसँग होइन कुराकानी गरेँ। त्यो कुरामा पनि अरूको भन्दा मेरो कुरा चाहिँ उनले सुनिन्, तर अनुहार उनको त्यो अलि हँसिलो थिएन के।
ए तपाईँले के कुरा सुझाउनु भएको थियो रानीलाई?
त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि मैले वीरेन्द्रलाई भेट्या हुनाले होइन, यसले मलाई मन पराउँदैन भन्ने के परेको थियो उनलाई होइन।
ए अँ। ए अँ।
अनि मैले त्यो वीरेन्द्रलाई भने अब अहिले उसैको परिवारको यो आरजु राणा पनि त्यही परिवारको यो चाहिँ उसको फुपू पर्ने होइन, यो उसको ऐश्वर्यको, किनभने ऐश्वर्यको त अब यिनी पनि चाहिँ नि अब उसको चाहिँ ऐश्वर्यको बाउ जुद्ध शमशेरकै सन्तान होइन।
कसको फुपू पर्ने? ए ऐश्वर्यको।
अब यिनीहरूको त धेरै श्रीमती को कताको को को हुन्छ होइन। त्यसमा चाहिँ यिनको बाउ चाहिँ ऊ भएको होइन, यो चाहिँ एक पिँढी अगाडि भएको हुनाले फुपू त्यस्तो भन्नुपर्ने होइन।
अब उनले आएर के भने त्यो बेला चाहिँ ऐश्वर्यले गरेका गतिविधि भन्दा म मिलाएर गर्छु भन्ने उनलाई केही सोच भयो होला। उनले आएर त्यहाँ शेरबहादुर भन्दा म सिपालु भनेर गर्न खोजेपछि मान्छेहरू अरू झस्किया थिए।
ए शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए के थिए?
होइन, त्यो बेला त गृहमन्त्री थिए होइन।
ए गृहमन्त्री थिए। ए अँ अँ।
अनि त्यो चाहिँ के छ भने अरूको सल्लाह भन्दा होइन यो आर्जुकै सल्लाह शेरबहादुरले लिएको हो कि भन्ने मलाई पनि आशंका छ, किनभने
त्यति बेला शेरबहादुरको बिहे भइसकेको थियो?
भइसकेको थियो होइन। त्यो बिहेको बारे
होइन, मैले तपाईँले यो राजासँग भेटको, यो रानीसँग भेटको प्रसङ्ग चाहिँ देउबासँग कसरी जोड्न खोज्नु भएको त तपाईँले?
मैले यसरी जोड्न खोजेँ होइन। अब त्यही परिवारको भएर उनले चाहिँ यिनी मभन्दा पढेलेखेकी छिन्, जान्दछिन् भनेर त्यो त्यस्तो
ए त्यति बेलादेखि नै यो आर्जोको कुरा सुन्थे देउबाले भन्नु खोज्नु?
त्यति बेलादेखि त कुरा होइन होइन। पछि यिनको त भेट त भयो, त्यो जुलिया चाङले भेट गराएर, भेट त होइन, भेट त अरूले पनि गराएको थिए।
हो हो, नेपालका लागि अमेरिकी राजदूत हो।
त्यहाँ जुलिया चाङको चाहिँ के आयो भने बिहाको नै प्रस्ताव तिनले गरिन् होइन।
ए हो हो।
अब त्यसले गरे हुनाले शेरबहादुरले पहिला यिनको कुण्डली पनि मलाई देखाएको थियो आर्जुको होइन।
ए अँ।
उनी चाहिँ एउटा चितवनको कोही कर्णलीकी छोरी चाहिँ एकदम स्लिम बडी भयो कि असाध्यै मन परेको थियो शेरबहादुरलाई।
ए अँ।
अनि यिनलाई चाहिँ के भन्छ
ए भन्नाले एकदम स्लिम बडी थियो आर्जोको पहिला।
यो आर्जुको चाहिँ के छ भन्दा अलि होइन आर्जुकै भनिरहेको छु, अलि मोटी पनि अलि पुड्की पनि अलि त्यो उनको चाहिँ त्यो बडीको ऊ चाहिँ शेरबहादुरलाई मन परेको थिएन होइन।
आर्जोकै भन्नुभयो कि अर्कै कसै? हो। ए अँ। हो, ए पहिला चाहिँ हो।
अब त्यो आर्जुले चाहिँ नि त्यो गरेपछि अब यिनीहरूले चाहिँ राजा वीरेन्द्र यी ज्ञानेन्द्रहरूले होइन शेरबहादुरलाई चाहिँ ज्वाइँ भन्नुपर्ने परिस्थिति होइन, ज्वाइँ भने अब के छ नि उनीहरू चाहिँ होइन त्यो परिस्थिति बन्यो होइन।
हो।
र अब मैसित हुँदाखेरि मेरो र शेरबहादुरको जति कुरा हुन्थ्यो आर्जु त्यहाँ आएर बस्न आँट गर्दैन थिए होइन, पार्टीका मान्छेसँग गर्थिन् उनले होइन, त्यस्तो सम्बन्ध थियो।
ए ए ए हो।
तपाईँको त्यो शेरबहादुरको एउटा बिहाको कुरामा तपाईँलाई एउटा गजब कुराहरू, म त्यो बेला इन्डिया खुब गइरहन्थेँ, म इन्डिया गएको थिएँ।
हो।
यहाँ चाहिँ नि शेरबहादुरले मलाई त्यो निम्तो दिन पहिला सिउडेलाई फोन गरेको छ होइन। अब उनले को सचिवले भनेको थियो त्यसले होइन फोन गरेको छ।
हो हो।
त्यो फोन गरेपछि मेरो यहाँ भक्तपुरबाट पत्ता लागेन, ल काठमाडौँ ललितपुरको नि सिउडेलाई गरिकन उहाँ चाहिँ काहीँ भेटिनु भयो भने यो बिहामा होइन उहाँको त्यो निम्ता छ त्यो गर्नु भनेर।
हो। हो।
पछि मलाई त्यो न्युता प्राप्त भयो, म गएँ। म गइसकेपछि ठिक्क चाहिँ नि म शेरबहादुर र आर्जुसँगै बसेका थिएँ।
ए
पहिलोपल्ट मैले आर्जुलाई भेटेको चाहिँ त्यहाँ होइन सभागृहमा होइन।
ए अँ। हो हो हो।
अनि त्यो ठ्याक्क म बसेको बेला गिरिजा आयो, प्रधानमन्त्री थियो होइन।
ए गिर्जा। ए अँ।
अनि गिरिजा प्रधानमन्त्री आयो, अनि मैले नमस्ते गरेँ। अब शेरबहादुर त उसकै गृहमन्त्री मान्नु पऱ्यो होइन, उनले नमस्ते गरे। शेरबहादुरले पहिल्यै के अरे प्रधानमन्त्री उहाँले नै यो चाहिँ मेरो बिहाको सबै होइन यो ठिक छ भनेर उहाँले भने हुन्।
ए भन्नाले आर्जुको विषयमा कुण्डली चाहिँ तपाईँले नै हेर्नुभएको?
त्यो कुण्डलीको बारेमा उनले त्यहाँ कुरा गरे होइन। अब त्यो मलाई नि राम्रै लाग्यो। त्यहाँदेखि गिरिजाले ल अङ्गिरसी होइन तपाईँले पनि बिहा मिलाइदिनु भएको छ होइन भन्यो होइन।
हो।
अनि के भयो भन्दाखेरि मेरो त्यही ठाउँमा आर्जुसँग परिचय भयो। अब त्यो गिरिजा संजोग त्यस्तो परेको, म गएको 5 मिनटपछि ऊ आएपछि म शेरबहादुरसँग थिएँ होइन, तिनीहरू दुलाहा दुलेसँग म थिएँ होइन।
हो हो।
अनि त्यहाँ भइसकेपछि अब म त्यो कुरा भइसकेपछि गिरिजाले भनिसकेपछि म यता आएँ होइन। अब उनीहरू पनि त्यो के खालि लोभ बधाई छ बिहेको भने होइन। गिरिजा कुरा गर्दा गर्दै म यता आएँ होइन।
हो।
र त्यति राम्रो सम्बन्ध होइन थियो।
हो हो।
अब मसित भेटघाट गरेर कुरासुरा पनि गर्ने होइन।
हो
र मेरो एउटा गजब कुरा के भने जहिले शेरबहादुरलाई म भेट्थेँ बालुवाटारमा,
हो।
अब सिंहदरबारमा मैले त्यति भेटिनँ।
हो।
त्यो के छ भने एक कप कफी है, कफी बनाउन लाउने, कफी एक कप होइन 2 कप कफी खान्जेल मेरो कुरा सुन्थे।
ए
त्यो कफीको महत्त्व त्यो रहेछ के, कफी चियाको, चिया खुवायो कसैले भन्छ नि, त्यो त कुरा भयो नि, कुरा भयो नि त, त्यो चिया खाएर मात्रै भयो नि होइन, होइन।
हो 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 हो
अब त्यो सम्बन्ध अब मैले चाहिँ उनलाई रानी ऐश्वर्यको बारेमा वीरेन्द्रलाई भनेको कुरा मैले भनेको थिएँ, किनभने यो स्वास्नी मान्छेहरू अलि उत्ताउलो पाराले यहाँ चल्यो भने यहाँ मान्छेले मन पराउँदैन, होइन।
हो हो।
अब पछि आर्जुले जुन गतिविधि गरेर त्यो उनले त्यो परराष्ट्र मन्त्री बनाउनु नै शेरबहादुरको लागि दुर्भाग्य भयो।
ए
त्यो परराष्ट्र मन्त्री एउटा बनाउनु दुर्भाग्य, दोस्रो चाहिँ के भयो भने यो ओलीसँग होइन उनले गठबन्धन गर्नु सबभन्दा ठुलो मिस्टेक र त्यो दुर्भाग्य।
हो। ए ए ए अर्को दुर्भाग्य त्यो भयो।
अर्को दुर्भाग्य किनभने यो ओली भने के भने अन्टरसन्टर बोल्ने होइन, अरूलाई खसाल्ने, अरूलाई उचाल्ने गर्ने, खिसी गर्ने, खिसी टिप्री गर्ने मान्छे होइन।
हो
अनि त्यो भइसकेपछि अब शेरबहादुरले तिनको कुरा बुझेनन् होइन।
हो हो
तिनको कुरा नबुझेपछि यो यस्तो मान्छेलाई समर्थन दिएको भनेर र काङ्ग्रेसका पनि केही मान्छे रिसाए होइन।
हो हो हो।
र चाहिँ यो तपाईँको चाहिँ नि शेरबहादुरले परराष्ट्र मन्त्री बनाएपछि अब
भनेपछि देउबाको दुर्गति सुरु भयो त्यहाँबाट।
दुर्गति
त्योभन्दा अगाडि त तपाईँले विवाह गराउन भूमिका खेल्नु भएको रहेछ, कुण्डली पनि हेर्नु भएको रहेछ, आर्जुको राम्रै थियो होइन त्यसो भए?
राम्रै। फेरि शेरबहादुर नै त धेरै वर्ष कान्छी नि,
कति वर्ष कान्छी हो लगभग?
कति वर्ष भने यिनी 18 सालमा जन्मिएकी
ए को देउ आर्जु हो
आर्जु होइन, शेरबहादुर 2000 सालका हुन्।
2000 सालका, मान्छे 18 वर्षका जेठो कान्छो होइन? हो हो।
18 होइन, 18 वर्ष
भनेपछि आर्जु अहिले त्यस्तै 60-65कोमा होला, देउबा त 80 कटेको अरे होइन?
असी किन घट्यो, 83 भइसक्यो होइन।
83 भइसक्यो देउबा। हो
अनि त्यो उमेर चाहिँ मैले के छ भने यिनीहरू पोलिटिक्समा लाग्दाखेरि त्यो नागरिकता बनाउँदा शेरबहादुरले नै आफ्नो उमेर घटी बनाएको रहेछ
हो। ए अझै घटाएर रहेछ, अझै धेरै रहेछ शेरबहादुर।
होइन, धेरै घटी होइन त्यो उमेर।
हो
उनीहरूले चाहिँ आफूलाई अब 3 सालको होइन भने होइन, वास्तविक 3 सालको होइन।
हो हो। ए हो।
रामचन्द्र पनि के छ भनेदेखि यिनी 96 सालका होइन, होइन 98 है, 98 सालका आफूलाई चाहिँ होइन उनले 2 वर्ष घटाएको रहेछ होइन।
ए अँ 1996। ए अँ हो हो हो। ए ए ए हो
त्यो यस्तो हो, अब त्यो घटाएपछि अलि लामो चल्न पाइन्छ भनेर होला के होला होइन, त्यो चल्या।
हो हो
यसमा चाहिँ के छ भने रामचन्द्रलाई मान्छेले भरोसा गर्न सक्दैन थिए, ऊ बढी चलाक बन्न खोज्ने।
हो।
यो शेरबहादुरलाई चाहिँ मान्छेले विश्वास गर्ने हो होइन।
ए ए है हो।
अब पछि यो नि यसको होइन, उनले आफ्नो हातले पैसा होइन लिने, पैसा काम यिनले गरेन
होइन लप्पन छप्पन चाहिँ कस्तो हो? शेरबहादुर देउवा अलिकति पैसा खाने यताउता। होइन देउबा घरमा त्यत्रो जेनजी आन्दोलन क्रममा त्यत्रो पैसा भेट्यो उड्यो, के हो त त्यो पैसा?
होइन। अब त्यसमा चाहिँ नि अब आर्जुको हात होला कि किन भन्दा होइन, अब आर्जु चाहिँ नि अझै अब त्यो अलि लोभी थिइन् कि जस्तो लाग्छ होइन, त्यो शेरबहादुरको होइन।
के आर्जुले लुकाएर राखेको हो त त्यो पैसा?
अनि अर्को कुरा के भयो भन्दा अब प्रधानमन्त्री ओली जस्तो होइन, अब के चाहिँ नि त्यो मैले अहिले भने कसैसँग मिल्न नसक्ने, खिचीटिरी गर्ने, अरूलाई मान्छे नगर्नेसँग यिनको त्यो भयो।
हो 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 हो
अब उनको श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएपछि ओलीले त आफूलाई अझै ठान्यो क्या, अब मैले जे गरेँ पनि शेरबहादुरको समर्थन झन्डै हामी दुई
हो हो हो। चुप लाएर बस्छन् किनभने आफ्नै श्रीमती परराष्ट्र मन्त्री छिन् भन्ने भयो होला होइन?
भनेर यिनी चले। अब त्यसमा शेरबहादुरले यिनलाई रोक्या भए त तिमी यस्तो बोलेर नहिँड होइन, यसले हानि गर्छ भनेर अब उनको श्रीमतीलाई पनि त्यो अलिक गतिविधिमा तिमी धेरै सरिक नहो भने भए पनि त्यति खराब हुन्न थियो, उनी बढी सरिक भइन् होइन, त्यो रोकिएन क्या।
हो हो
अनि यहाँ चाहिँ के छ भने मैले भने नि पहिला रानी ऐश्वर्यालाई राजा वीरेन्द्र सोझो उनीहरूले नै जम्मै गतिविधि गरिन् भनेर मान्छेले उनको कुरा काट्थे होइन, र उनलाई मन पराउन्न थिए।
हो
अब शेरबहादुरजीलाई पनि उनको श्रीमती बढी गतिविधि गरे त्यो मान्छेलाई राम्रो लागेन
हो। अब के छ देउबाको भविष्य? अब फेरि राजनीतिमा चम्किन्छ चम्किँदैन? अब फेरि अदालतले पनि उनले दिएको निवेदनमा पुनः अनुमति दियो।
होइन।
अब फेरि काङ्ग्रेसको आधिकारिकता चाहिँ अब फेरि गगन थापाले नै पाउँछन् कि अब देउबाले पाउँछन्, के भन्नुहुन्छ?
अब मैले हेर्दाखेरि चाहिँ किनभने नि अब काङ्ग्रेसमा धेरै जेल नेल खाएको होइन, शेरबहादुरजी चाहिँ नि झन्डै मलाई कुराहरू त भन्थ्यो, झन्डै म त 10 वर्ष जस्तो जेलमा बसेका मान्छे हुँ भने होइन।
ओहो।
उनी चाहिँ के छ भने अलिकति अडिग मान्छे पनि हुन् होइन। पश्चिमका मान्छेहरूले यिनलाई खुब मन पराउँथे।
ए पश्चिमका।
शेरबहादुर चाहिँ देउवा भनिरहेका छन्, वास्तविक उनी देउवा कसरी बने त्यो चाहिँ मैले सोधिनँ, तर उनी चाहिँ बोगटी हुन्।
हो। ए अँ। ए बोगटी हुन्। ए शेरबहादुर देउबा काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर बोगटी हुन्। देउबा चाहिँ उनले के पछि थपे?
खोइ पछि थपे अब केमा कसरी राखे त्यो मैले सोद्धा नि सोधिनँ होइन, तर कुण्डली हेर्दा चाहिँ नि बोगटी भन्ने थियो।
बोगटी रहेछ। ए तपाईँले त्यो पत्ता लगाउनु भयो।
पत्ता लगाएँ मैले होइन, त्यसै पत्ता लगाएँ।
हो हो। कसरी थपे भन्नाले कसरी कहिलेदेखि उनले त्यो के गृहमन्त्री राजनीतिमा आएपछि देउबा थपे कि के हो?
अब त्यो बोगटी भनेर के त्यो बेला होइन, अगाडि नै यिनले के थपेछन् के त्यो। अब किन भन्दा
बाहुन त ब्राह्मणै हुनु नि होइन? ब्राह्मण त ब्राह्मणै हुन्थ्यो।
ब्राह्मण भन्ने क्षेत्री हो,
ए देउबा भन्नाले बोगटी छेत्री नै हो होइन? हो हो हो।
क्षेत्री हो होइन। अनि त्यहाँ चाहिँ के छ भने तपाईँलाई एउटा कुरा, यो डाक्टर क्याक्सिङ पनि बोगटी हो, बुझ्नु भएन?
ए हो
त्यो पनि फुर्तीबाज हो, पश्चिमको नेता होइन, उनीसँग मेरो सम्बन्ध थियो।
ए अँ हो।
अर्को त्यो गएर एउटा चाहिँ के सिंह भन्ने पश्चिमको हो, त्यो पनि ठुलो मान्छे हो, त्यो पनि बोगटी, उसले सिंह लेख्थ्यो के।
ए अँ। अब यो देउबा के देउबाले आधिकारिकता पाउला त अदालतबाट केही भन्न सकिन्छ अब के?
होइन, मलाई चाहिँ के लाग्छ भने नि, अब पार्टी एक राख्ने एउटै बनाउने भए त आधिकारिकता त्यो दिनै पर्ने देख्छु म।
कसलाई? देउबालाई नै? ए नत्र भने फुटेरै जान्छ यो।
किन होइन, त्यो किनभने त्यो गरेर अब बरु शेरबहादुरले एउटै राखेर अब शेरबहादुर राजनीतिमा अग्रसर भएर आउने कुरा रोकेर पार्टीको चाहिँ नि यिनलाई दिएर पार्टी चाहिँ एक राख्न सकिने चाहिँ नि सम्भावना धेरै छ।
जो अदालतले भन्छ देउबाकै पक्षमा निर्णय गर्न सक्छ त्यसो भए।
त्यो किनभने देउवालाई त्यो दिएन भने होइन त्यो पार्टी चाहिँ नि फुट्यो होइन।
ओहो हो। हो होइन, कार्यकर्ता भेला गर्दैछन् पर्सि 28, 29, 30, 31।
पार्टी बुझेँ, पार्टी एक राख्ने भए त्यो आधिकारिकताको उसमा चाहिँ देउवालाई दिन्छ।
हो
किनभने अब यो ऊ चाहिँ गगन थापा भने अहिले ऊ आएको कति भएछ र, धेरै भएको छैन।
हो। होइन देउबा पक्राउ पर्ला नि त भोलि 12 बजीतिर। अब 12
खोइ म त देख्दिनँ,
देउबा पक्राउ पर्ने सम्भावना छैन होइन?
छैन।
पक्राउ गर्ने आधार छैन त्यसो भए। उनको सम्पत्ति कालो धन भन्ने कुरा तपाईँलाई चाहिँ विषय लाग्दैन त्यसो भए।
होइन, मलाई होइन श्रीमतीको त्यसमा हात होइन छैन म भन्दिनँ होइन, हुनसक्छ, देउवाको चाहिँ छैन।
श्रीमती लुका होला भन्ने कुरा गर्नुभएको थियो। हो। अब दुर्गा प्रसाई र धवल शमशेर मिलेर जय नेपाल पार्टी भनेर घोषणा गरेका थिए। भोलि 28 गते नै निर्वाचन आयोगमा गएर दर्ता गर्ने कुरा थियो। अहिले त अब फेरि अब भन्नाले दुर्गा प्रसाईले धवल शमशेर राणा जो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री पनि हुन्, उनको बारेमा अहिले गम्भीर आरोप पनि लगाए। जस्तो तपाईँले भने जस्तै धवल शमशेरले चाहिँ यो दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रकै कारण भएको हो भनेर कुरा गरेर रहेछन्। अनि यही राज संस्था मात्रै अनावश्यक यो गलत हल्ला फैलाउने, राज संस्थालाई कमजोर पार्ने यो धवल शमशेर, यो राणाहरूले राजा कहिल्यै खोजेको छैन, राणाहरूकै कारण राजाहरू यसरी होइन हट्नु परेको भन्ने कुरा गर्दै आरोप लगाएर उनीहरूको पार्टी नै अहिले कोल्याप्स हुने जस्तो, टुटफुटमा जाने जस्तो भयो।
कसले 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 आरोप?
दुर्गा प्रसाईले त्यो ढङ्गले आरोप लगाए कि भनेपछि धवल शमशेरले जे बोले हुन् नि यो दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते जो कालीलाग जो दरबार हत्याकाण्ड भयो त्यो दिपेन्द्र शाहकै कारण भयो हुन् होइन?
ए त्यो मैले तपाईँलाई पहिला पनि भनिसकेँ, मैले होइन।
कपालीचोटि भनिसक्नु भयो होइन? धवल शमशेर जे बोले ठिक हो, दुर्गा प्रसाईको कुरा झुटो हो त्यसो।
त्यो चाहिँ धवलले होइन बोले सही हो।
हो।
यो हत्याकाण्डमा काहीँ काहीँ जाँचबुझ गरे पनि केही केही
कसैको षड्यन्त्र छैन, सिआइए र कसैको षड्यन्त्र छैन।
होइन होइन, त्यो केही छैन। त्यसको के भएको भने यिनी त्यो बेला 30 31 32 पुग्न लागेका थिए।
ओहो ए दिपेन्द्र
दिपेन्द्रले चाहिँ बिहे गर्न खोज्या उसले 28 वर्षदेखि नै होइन, पशुपतिको
ए 28 वर्ष थियो, ए 3-4 वर्ष चाहिँ ढिला भइसकेको थियो होइन?
छोरी दिव्यानी भन्नेसँग होइन यिनको लभ पनि परेको थियो, बिहा गर्ने यिनले खोज्या होइन।
ए हो हो
अब त्यो खोज्दाखेरि के भयो भन्दाखेरि यो ऊ चाहिँ नि राणाहरू शाहभन्दा अलि घटी हुन् जातको भनेर रानी ऐश्वर्य र ऊ चाहिँ नि यो त्यो मुवाबाट महारानी रत्नले त्यो कुरा पर्नै दिएनन्।
ए हो हो
र हजुरआमा र आमा यसो खिलाफमा वीरेन्द्र चाहिँ नि
दिपेन्द्रको हजुरआमा होइन? हो ए हो त्यही बिचमा
वीरेन्द्रले चाहिँ सुन न, वीरेन्द्र चाहिँ खिलाफमा होइन, यी दुईटीले खिलाफमा कुरा गरिरहने, उनले निर्णय दिन सकेन।
ए ए हो, म चाहिँ ऊ चाहिँ त्यो अन्यलमा परे,
सुन्न नि, वीर त्यो निर्णय दिन
दोधारमा परे उनी होइन?
निर्णय दिन नसकेपछि होइन के भयो त भने ऊ चाहिँ होइन बाबुसम्म नि ऊ क्रुद्ध भयो दिपेन्द्र,
हो हो हो, बाउले पनि निर्णय त उसको पक्षमा लिँदैन नि त।
होइन उसको पनि निर्णय दिन सकेन नि होइन।
हो
ऊ अब ऐश्वर्य र रत्नले उसलाई रोकिराखेको हुनाले त्यो एउटा कारण पनि त्यो दुर्घटना पर्ने कुरा आयो।
हो हो। तर दिपेन्द्रको मुकुन्द लाएर त 10-12 जनाले त्यहाँ गन सुट गरे भन्ने कुरा, फायरिङ गरे भन्ने कुरा, ए त्यो हल्ला मात्रै हो।
होइन त्यो कसैले मुकुन्द पनि केही लगाएको होइन, हल्ला मात्रै हो। यो के छ भन्दा म राजदरबार जाँदा दुईटा हातमा पेस्टल लिएर त्यहाँ परेवा काग त्यो के के बस्थे नि, उनले एकैपल्ट यता र यता हान्दाखेरि उनको निशाना अचुक थियो, उनले होइन परेवालाई नि खसाल्थे,
हो, चराहरू, चराचुरुङ्गीहरू। ए ए ए फायरिङमा, सुटिङमा एकदमै अब्बल थिए दिपेन्द्र।
परेवा नि
हो, युवराज दिपेन्द्र।
बकुल्ला र परेवा सँगसँगै खसाल्थे क्या,
ए भन्दा अलिकति निर्दयी पनि थिए उनी त्यसो भए, त्यो चराचुरुङ्गीलाई मार्नलाई उनलाई कुनै त्यस्तो त्यो पछुतो भाव त्यस्तो होइन।
होइन। अब ऊ थिएन, अब थिएन होइन। अब यिनलाई चाहिँ नि त्यो निर्णय नदिएको र पछिल्लो अवस्थामा रानी ऐश्वर्यले तिमी यस्तो जिद्दी गरेर त्यही बिहे गर्छौ भने तिमी यो उसबाट तिमी सर्वसाधारण बन्ने हुन्छ, म
हो हो। ए युवराजको पदवी खोज्छु भन्नुभयो उहाँले।
खोसेर म निराजनलाई राजा बनाउँछु भन्नेमा रानी ऐश्वर्यले भनेपछि उनी चाहिँ यति क्रुद्ध भए, पहिला बाउले निर्णय नदिया हुनाले बाउलाई गोली हाने होइन।
हो हो, आफ्नो आमा पुग्यो होइन। ए अँ हो
अब त्यो बेला धीरेन्द्रले चाहिँ त्यो बन्दुक खोज्न गएछन् होइन, उनले यिनलाई बाबा बाबा भनेर भन्थे, उसलाई दिपेन्द्र भन्थे अरे होइन,
हो। ए नाताले त उ त्यो पऱ्यो होइन, के अरे काका पऱ्यो।
काका पऱ्यो होइन। अनि उनले त्यो बन्दुक खोज्न गएपछि त्यो दिपेन्द्रले त्यो बन्दुक खोज्न दिएनन्, आफैले त्यो लिएर अर्को गोली त कसलाई हाने, धीरेन्द्रलाई हान्थ्यो नि, किनभने यो मेरो लागि अब खतरा भयो, किन बन्दुक खोज्न आइसक्यो भन्ने भयो होइन।
ए अँ अँ हो
अनि त्यो भइसकेपछि उसले अब त्यहाँ भएकालाई पनि सबैलाई होइन गोली हान्यो।
हो, जो जो अगाडि आउँछ सबैलाई।
अब रानी र ऐश्वर्य चाहिँ कसरी निक्ले बाहिर, यिनीहरू बाहिर गएछन्, खोज्दै गएर होइन ए भाइलाई र आमालाई पनि त्यहीँ ढाले।
ए ए
त्यो हान्यामा सबभन्दा निर्मम चाहिँ ऐश्वर्यको थियो भन्छन्।
ए आमालाई।
आमालाई त टाउकामा उसमा सारा यस्तै हान्या, आमासँग त क्रुद्ध थियो नि त होइन।
ए ए ए
अनि अब त्यस कारणले चाहिँ आमासँग क्रुद्ध थियो। अब त्यो पार्टीमा रत्न नभएको हुनाले रत्नलाई उनले केही पनि गरेन होइन।
हो।
अनि त्यहाँ चाहिँ के छ
मान्छे बडा बुवा बडा महारानी त अहिले पनि हुनुहुन्छ होइन?
छन् अहिले पनि ती त झन्डै अहिले
हो, भनेपछि दिपेन्द्रै कारण भयो बुवा होइन? तपाईँ त्यो अब यहाँनिर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ, जस्तो ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ केही भएन, ज्ञानेन्द्र शाह चाहिँ किन बाँचे?
यो देवी
कतिपयले त दिपेन्द्रको भन्नाले दरबार हत्याकाण्ड गर्ने, वीरेन्द्रको वंशनाश गर्ने, परिवारको वंशनाश गर्ने ज्ञानेन्द्र हो भन्ने सम्मको आरोप पनि लाउँछन्।
होइन,
ज्ञानेन्द्र शाह चाहिँ किन कसरी बचे?
सुन, त्यो पनि गलत हो। के म तिमीलाई बताउँ होइन, राजा के अरे यिनी राजकुमार ज्ञानेन्द्र चाहिँ पोखरा थिए त्यो बेला होइन, र चाहिँ नि त्यो कोमल चाहिँ त्यहीँ भित्रै थिइन्, कोमललाई पनि गोली लाग्यो होइन।
हो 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 हो,
उनी अब सौभाग्यवश गोली लागे पनि त्यो गोली निकाले उनीहरूले केही भएन, अझ पनि छर्रा छ भन्छन् होइन।
बाँचेन होइन?
यो ऊ चाहिँ के छ भने पारसलाई उनले मन पराउन्न थिए,
ए ए कसले मन नपराउने?
उसले के अरे दिपेन्द्रले पारसलाई मन नपराउने हुनाले पारस चाहिँ नि अलि अगाडि नै त्यहाँबाट बाहिर निस्किएका थिए होइन,
ए दिपेन्द्रलाई। ए ए भन्नाले त्यो के पार्टीमा त्यो हान्ने यो गर्ने योजना पारसलाई थाहा थियो होला र?
थाहा थिएन पारस उनी कसरी बाहिर भने उनको र चाहिँ पारसको र दिपेन्द्रको कुरा मिल्दैन थियो क्या।
हो, कसरी बाहिरियो त त्यही? ए त्यही भएर चाहिँ पार्टीमा पनि नजिक परेनन् होला उनी।
पार्टीमा पनि उनी नजिक परेन, उनी बाहिर थिए,
हो, अनि ज्ञानेन्द्र चाहिँ फेरि पोखरातिर कहाँ थिए होइन?
पोखरा थिए,
हो, त्यही भएर बच्या हुन् उनीहरू, नत्र उनीहरूलाई नै हान्थे, हान्न सक्थे दिपेन्द्रले।
होइन त्यहाँभित्र भएको भए हान्थे।
ए
अब किनभने कोमल त्यहाँ परिन् होइन,
होइन, त्यही दिनै कसरी ज्ञानेन्द्र पोखरातिर पुग्यो होला भन्छन् कि मान्छेले,
होइन त्यो चाहिँ के छ भने नि संयोग मात्र हो त्यो उसको हो।
संयोग मात्रै हो त। होइन, योजना बनाएर उनीहरू बेता हुँदाखेरि उनीहरूले गर्न लाग्यो कि भन्छन् कि।
ए होइन होइन, त्यो योजना बनाएर होइन होइन, उनलाई चाहिँ रानी ऐश्वर्यले यो उसलाई पनि दबदबा दिएकी थिइन् ज्ञानेन्द्रलाई होइन।
हो हो, ए अँ हो,
ज्ञानेन्द्रले दाललाई मन पराउँथे, भाइलाई मन पराउन्न थिए, बुझ्नु भएन?
कसलाई मन पराउँथे उनले?
दाजुलाई मन पराउँथे,
वीरेन्द्रलाई चाहिँ मन पराउँथे ज्ञानेन्द्रले?
भाउजूलाई मन पराउन्न थिए होइन।
ए त्यही भएर उनी पनि पार्टीमा त्यो दिन पार्टी भनेपछि बाहिर हुन सक्छन् होइन, बाहिर बसेको हुन सक्छन् त्यो।
होइन, उनी त्योभन्दा अगाडि नै गएका हुन् क्यारे होइन पोखरा।
ओहो
अनि यो चाहिँ यससित चाहिँ पारससँग उनको कुरा मिल्दैन थियो क्या, झगडा परिहाल्थ्यो होइन।
ए हो हो
त्यो मन नपर्ने चाहिँ अब त्यो वीरेन्द्र
भन्नाले छोरासँग ज्ञानेन्द्रको?
ज्ञानेन्द्रको भने होइन भने ज्ञानेन्द्रको छोरो पारससँग होइन यिनको राम्रो थिएन दिपेन्द्रको होइन।
हो हो दिपेन्द्रको चाहिँ भन्नु। हो हो हो
अनि यिनले पनि त्यो दिपेन्द्र गरेपछि यिनी कसरी निस्के, यिनी बाहिरै रहेछन् होइन।
ए हो हो बाहिरै भन्नाले बाहिरै रहेछन् उनी, त्यसपछि उनी बच्यो होइन।
नत्र उनलाई नि गोली उनलाई नि गोली हान्थे होइन।
हो भनेपछि यसमा धेरै कथा बुझ्नु पर्दैन बुवा होइन, दिपेन्द्रकै कारण हो, ज्ञानेन्द्रलाई नै आरोप लाउनु झुटो होइन।
ए यसमा के कथा झुटो हो। मैले तपाईँको एउटा कुरो बताइदिउँ, त्यो गिरिजा जस्तो खुखार होइन, त्यो चाहिँ के भनेदेखि त्यो पनि हत्यारो मान्छे हो होइन। त्यसले त्यहाँ वीरेन्द्रले त्यो के अरे ज्ञानेन्द्रले हत्या गरे भए त्यो बेलाको शासन सत्ता माओवादीसँग साँठगाँठ नगरिकन यिनलाई ज्यानमारामा चाहिँ हाल्ने, जेलमा हाल्न खोज्थे उनले।
हो
अब त्यो छँदै थिएन, उसलाई त गिन्नलाई जम्मै थाहा थियो नि, यो जम्मै काम दिपेन्द्र गरे हो, ज्ञानेन्द्रको हात छैन भन्ने थियो होइन।
ए ए हो ए हो
त्यो भएको हुनाले पछि तपाईँले त्यो पनि छोड्नु न, ज्ञानेन्द्रले नारायणी छोड्दा होइन यो मेरो चाहिँ कुनै ऊ छ भने होइन होइन खुला तिमीहरूले चाहिँ उ गर्न सक्छौ होइन भनेर भनेको थिएँ।
हो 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 ए दरबार छोड्दै गर्दाखेरि
जाँचमा उनले सहयोग पनि गर्ने। उनले चाहिँ के छ भन्दा उनी त्यस्तो त्यो दाजुको वंश विनाश गर्नेमा उनी थिएन।
पर्दैन नि ज्ञानेन्द्र होइन, ज्ञानेन्द्रमाथि पनि त्यसो भए झुटो आरोप मात्रै हो।
त्यो झुटो लाग्यो। त्यो सही भएको भए गिरिजाले माओवादीहरूलाई पनि सिद्ध्याइदिन्थ्यो, माओवादीसँग मिल्दैन थियो, ज्ञानेन्द्रलाई थुन्थ्यो के।
हो हो
थुन्ने आधारै छैन।
हो हो प्रमाणै भेटिएन होइन।
कसरी तिनीहरूले 100 जना जतिलाई त बयान लिए नि, त्यहाँ भएका मान्छे पनि कति भए बाहिर मान्छे होइन, ऊ त्यो आर्मीमा भएका ती सबै त बाहिर त थिए नि होइन।
हो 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 हो
तिनीहरूलाई कसैलाई पनि होइन तपाईँको चाहिँ त्यो के अरे दोषी भएनन् के।
अब हुन्छ, ठिक छ बुवा, यो विषयमा तपाईँले काफी कुरा गर्नु भएको छ।
त्यो मैले पहिले तपाईँसँग भनेको छु यो बारेको हो।
हो
यो हेर्नुहोस्, म त यसमा यति कन्फर्म छु, 100% होइन 200% त्यो दिपेन्द्र
हो कन्फर्म हुनुहुन्छ दिपेन्द्रले नै दरबार हत्यान गराए होइन। अब अन्त्यमा जाँदा जाँदै के छ अब तपाईँको भविष्यवाणी मिलिराखेको छ, कसरी हेर्नु भएको छ अब यो बालेन सरकारको अब आयु कति हो, कति दिन टिक्छ त? यो एक ढङ्गले बदनाम भइरहेछ, तपाईँ त ठ्याक्कै मिलाउनु भएको छ अहिलेसम्मको भविष्यवाणी।
होइन होइन नि, मैले तपाईँलाई त्यसलाई भनिसकेँ। यिनको चाहिँ हेर्नुहोस्, यिनको अब यिनको गतिविधिले, यिनको चाहिँ त्यो नक्कल झक्कलले होइन कार्यशैलीले उनी चाहिँ अलि आलोच्य हुँदै जान्छन्।
ए कार्यशैलीले होइन, हो मनाले लामो जाँदैन यो सरकार।
मैले त एउटालाई चाहिँ कि एक वर्ष भित्र पनि यिनलाई खतरा हुन्छ होइन।
ए एक वर्षभित्रै।
अब अर्को त्यहाँबाट पर जान सक्यो भने ल 6 महिना जालान् होइन, नत्र यिनलाई 6 महिना यो अब
एक वर्ष भनेपछि यो 1.5 वर्षभित्रै यो सरकार तलमाथि हुन्छ, बालेन सरकार जाँदैन त्योभन्दा माथि होइन।
जान जान।
5 वर्ष पुग्छ, यो त दुई तिहाईको सरकार हो भनिरहेको छ नि त मान्छे।
हेर्नुहोस्, त्यो भने म तपाईँलाई एउटा बताउँ, बिपीले 2/3 ल्याएर होइन राजा चाहिँ नि महेन्द्रले कु गर्नु पर्यो, बुझ्नु, 2/3 ल्याएको थियो त्यो बेला।
हो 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 हो
गिरिजाले 2/3 त होइन, 2/3 जस्तै झन्डै ऊ ल्याएका बेला आफूलाई उसलाई मन नपर्ने चाहिँ नि काङ्ग्रेसहरू 36 जना होइन, 36 जनालाई उसले पार्टीबाट निकाल्यो।
हो हो
त्यसमा 8-10 जना मन्त्री पनि परेका थिए होइन।
हो हो
त्यो परेपछि पार्टीमा खिचलो त्यही बेलादेखि सुरु भयो, 36 र गिरिजा भनेर होइन।
हो हो हो
36मा यी शेरबहादुरहरू परे होइन, गिरिजा पूर्ण बहुमत भएर शासन भने यिनीहरूलाई चलाइसकेपछि गिरिजा एकदम कमजोर भए।
हो
अब अर्को झन्डै झन्डै यस्तै बहुमत 2/3 त होइन, यस्तै यस्तै खालको यो प्रचण्डले नि पाएको हो। जनताले के भन्यो अब यिनीहरूले गर्छु भनेर चाहिँ एकपालि यसैलाई दिने भनेर बेपत्ता यसलाई जस्तै भोट दिए होइन।
हो 64मा हो हो हो
होइन? ए प्रचण्ड त हावामा उडेर सारा के गर्ने काम केही पनि
हो, काङ्ग्रेस एमाले भन्दा म अग्लो भयो भन्थे उनले।
सुन्न, उनले गर्ने काम केही गर्न सकेनन्, खालि त्यो आर्मी चिफलाई निकाल्ने भनेर चल्दाखेरि आफै निक्लेर गए, होइन?
हो, आर्मी चिफलाई निकाल्नु खोज्दा आफै निक्लिनु पर्छ। हो, त्यही भयो होइन।
यहाँ त्यसको मतलब के छ, यहाँ दुई तिहाई भयो कि त्यो दुर्घटना भइहाल्छ।
मान्छे यहाँ अब यो रासोपालाई पनि यो मतको भारीले आफै किचिला जस्तो छ है,
ठिक छ ठिक छ ठिक छ, यो भारी उनीहरूले बोक्न नसक्ने भारी बोके, होइन?
उठाउन सक्दैन है। हो होइन, यो सरकार सञ्चालन देशमा यो ढङ्गले देशलाई अगाडि लाने भन्ने कुरा योसँग भिजन पनि छैन रहेछ।
सक्दैन, छैन, भिजन केही छैन।
छ
यिनीहरू किन भिजन छैन भने यत्रो बहुमत आएर हामी सरकारमा पुग्छौँ भन्ने यिनलाई थिएन।
ए हो, ए हल्लामै होइन मत आयो होइन।
हाम्रा अब नेपाली जनता पनि त्यहाँ त्यो वास्तविकता बुझ्न खोज्ने होइनन्, होइन?
हो हो
हल्लैमा चले। तर उनीहरूलाई एउटा के भने दलहरूप्रतिको वितृष्णाले गर्दा, होइन, यो पार्टीलाई अब काहीँ तपाईँको उम्मेदवार चिने पनि छैन।
ओहो हो हो, नसोचेको फाइदा मिल्यो होइन।
त्यो नसोचेको फाइदा आयो, त्यो चाहिँ यिनीहरूले दुर्घटनामै सिद्ध्याइदिन्छन्।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद। नमस्कार बुवा।
नमस्कार।